हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेरेको थियौँ one of the types of trade, home ट्रेडको बारेमा र यो भिडियोमा हामी हेर्छौँ फरेन ट्रेडको बारेमा। What do you mean by foreign trade? Foreign trade भनेको के हो? एउटा देशले अर्को देशसँग कारोबार गर्नु भनेको फरेन ट्रेड हो। यसमा दुई वा दुईभन्दा बढी देशहरूको इन्भल्भमेन्ट हुन्छ। यसलाई इन्टरनेसनल ट्रेड पनि भनिन्छ। फर इक्जाम्पल, नेपालले इन्डियाबाट गुड्स किन्यो भने त्यो हुन्छ फरेन ट्रेड। तर विथिन नेपाल नै पर्चेस भएको भए, विथिन नेपाल नै गुड्सहरू किनेको भए त्यो हुन्थ्यो home trade. Let's go to definition. The act of buying and selling of goods between the individuals or organization of two different countries, it is known as foreign trade. दुईटा डिफरेन्ट कन्ट्रिजहरू, नेपालले अमेरिका, जापान, कोरियाहरूबाट मेसिनरीहरू इम्पोर्ट गर्छ। त्यसैगरी अब नेपालले गलैँचाहरू अर्को देशलाई, चियापत्तीहरू अर्को देशलाई सप्लाई गर्छ। हो, यही हो फरेन ट्रेड भनेको। अब हेरौँ types of foreign trade. Foreign trade तीन टाइपको हुन्छ, इम्पोर्ट, एक्सपोर्ट र इन्ट्रिपोर्ट। इम्पोर्ट भन्नाले अर्को देशबाट हाम्रो देशमा सामान भित्र्याउनु, सामान किनेर ल्याउनु। Import trade is the act of purchasing goods from another country for domestic use. अर्को देशबाट सामान किनेर ल्याएर आफ्नो देशमा युज गर्नु, त्यसलाई भनिन्छ इम्पोर्ट। एक्सपोर्ट भन्नाले आफ्नो देशको सामान अर्को देशलाई बेच्नु, अर्को देशमा गएर बेच्नु। एक्सपोर्ट देशबाट आउट भयो। Export trade is the act of selling goods to other countries with a view to earn profit. हाम्रो देशको सामान हामी अर्को देशमा बेच्छौँ भने त्यो कन्डिसनमा हामीलाई प्रफिट हुन जान्छ र हाम्रो देशको गुड्स चाहिँ आउट हुन्छ, त्यसैले यसलाई एक्सपोर्ट भनिन्छ। Next is entrepot. Entrepot भन्नाले नेपालको मान्छेले इन्डियाबाट सामान किनेर ल्यायो र त्यो सामान चाइनामा लगेर बेच्यो। त्यहाँ चाहिँ Nepal just as a middleman काम गरिरहेछ। That is called entrepot. Entrepot trade is the act of buying goods from one country and selling them to another countries with a view to earn profit. यहाँ अब्जेक्टिभ चाहिँ प्रफिट अर्न गर्ने मात्रै हुन्छ। त्यो गुड्स चाहिँ हाम्रो कन्ट्रीमा गुड्ससँग चाहिँ केही नाता रिस्ता हुँदैन। अर्को देशबाट त्यो गुड्स ल्यायो र अर्कै देशमा गएर बेच्यो। Profit is ours. Let's go to procedures of foreign trade now. Procedures of foreign trade पनि प्रोसिजर्स अफ होम ट्रेड जस्तै हुन्छ, एउटा कुरा मात्रै एक्स्ट्रा हुन्छ। हेरौँ के हुन्छ। फर्स्टमा इन्क्वायरी। बायरले इन्क्वायरी लेटर पठाउँछ डिफ्रेन्ट सेलरहरूलाई। सबै सेलरहरूसँग त्यो प्रोडक्टको, जुन प्रोडक्ट चाहिएको छ त्यो प्रोडक्टको डिटेल्स माग्छ, त्यसको प्राइस, त्यसको स्पेसिफिकेसन, कुनै टर्म्स एन्ड कन्डिसन्सहरू छ भने र अरू कुनै डिस्क्रिप्सन चाहिएको छ भने त्यो इन्क्वायरी लेटरमा लेखेर पठाउँछ र त्यसपछि बायरले त्यो इन्क्वायरी लेटरको रिप्लाई गर्छ। त्यसलाई भनिन्छ क्वोटेसन। त्यसमा जे जे क्वेसन सोधिएको हुन्छ र प्रोडक्टको जे जे डिटेल्सहरू दिनुपर्नेछ अथवा स्याम्पलहरू केही पठाउनु पर्नेछ या अरू कुनै डकुमेन्ट्सहरू पठाउनु पर्नेछ भने क्वोटेसनसँग पठाउँछ। That is reply to inquiry. यतिसम्म त होम ट्रेड जस्तै छ। त्यसपछि छ पर्चेज अर्डर। क्वोटेसनहरू पाइसकेपछि सबै क्वोटेसनहरू इभ्यालुएट गरेर कुन चाहिँ सस्तो छ, कुन चाहिँ राम्रो छ, क्वालिटीमा पनि राम्रो, टर्म्स एन्ड कन्डिसन पनि राम्रो, मोड अफ पेमेन्ट पनि आफूले चाहेको जस्तो, त्यस्तो कुन चाहिँ छ त त्यो सबै इभ्यालुएट गरेर छानेर एउटा सेलरलाई पर्चेज अर्डर पठाउँछ। यो सामान यति यति रुपियाँको यति यति क्वान्टिटी यो टर्म्स एन्ड कन्डिसन्समा पठाइदिनु भनेर। त्यसपछि त्यो पर्चेस अर्डर पाइसकेपछि त्यो सेलरले कन्फर्म गर्छ, मैले यो क्वान्टिटीको यति यति पठाउनु पर्ने भनेर पर्चेस अर्डर पाएको छु र यो अर्डर यति यति दिनभित्र त्यहाँ पुर्याइनेछ भनेर एउटा कन्फर्मेसन लेटर पठाउँछ। कन्फर्मेसन लेटर पठाइसकेपछि अब अर्डर त कन्फर्म भयो, त्यति पठाइसकेपछि त्यो सेलरले गुड्स कलेक्सन गर्न थाल्छ। यदि आफ्नै गोडाउनमा छ भने त्यही भइहाल्यो, छैन भने त्यो जहाँ जहाँबाट ल्याउनु पर्छ त्यहाँ त्यहाँबाट अब कलेक्सन गर्यो, सबै सामान कलेक्सन गर्यो। कलेक्सन गरेपछि त्यसलाई प्याकिङ गर्छ।
प्याकिङ फिजिबल हुनु पर्यो। यसरी प्याकिङ हुनु पर्यो कि त्यो गुड्सलाई हानि नहोस्, त्यो गुड्सको नेचर अनुसारको प्याकिङ हुनु पर्यो। यदि सिसाको सामान छ भने त्यसको कार्टुनमा ब्रेकेबल या त ह्यान्डल विथ केयर, हामीले देखेकै होला कार्टुनहरूमा लेख्या हुन्छ ह्यान्डल विथ केयर भनेर, हो त्यस्तोहरू लेख्ने, त्यसलाई कस्तो प्याकिङ चाहिन्छ कि त्यो सेफली पुगोस् त्यसरी प्याक गर्ने। त्यसपछि preparation of invoice, invoice prepare गर्ने। इन्भोइस 4 कपीमा प्रिपेयर गरिन्छ। त्यो इन्भोइसमा चाहिँ गुड्सको डिटेल्स हुन्छ, यो गुड्स यति यति क्वान्टिटी यति यति प्राइसको डिस्काउन्ट यति भयो, त्यसमा यति अरू खर्चहरू लाग्यो र यति एमाउन्ट बायरले सेलरलाई तिर्नुपर्ने र अरू कुनै टर्म्स एन्ड कन्डिसन्सहरू छ भने त्यो लेखिएको डकुमेन्टलाई भनिन्छ इन्भोइस। अनि एक्सपोर्टरले त्यो इन्भोइस चाहिँ 4वटा कपीमा बनाउँछ। एउटा कपी चाहिँ इम्पोर्टरलाई पठाउँछ, जसले सामान किनेको हो त्यो बायरलाई पठाउँछ, अर्को कपी चाहिँ कम्पनीमा राख्छ र बाँकी दुईटा कपी हुन्छ नि हो त्यसलाई ब्याङ्कमा पठाउँछ ताकि पेमेन्ट पाओस् भनेर। त्यसपछि डेलिभरी अफ गुड्स। फरेन ट्रेडमा गुड्स कसरी डेलिभर हुन्छ? जेनेरली सिवेजमा डेलिभर हुन्छ अथवा इम्पोर्टरले बायरले कुनै इन्स्ट्रक्सन दिएको छ कि यसरी यसरी गुड्स पठाइदिनु भने त्यसरी पठाइन्छ, नत्र जुन मेथड सबसे चिपेस्ट छ, सबसे सस्तो छ, सबसे सेफ छ र सबसे छिटो छ त्यही चाहिँ युज गरिन्छ। एक्सपोर्टरले जसले सामान बेचिरहेछ त्यो एक्सपोर्टरले त्यो सबै गुड्सहरू सिपिङ कम्पनीलाई दिन्छ। सिपिङ कम्पनी भन्नाले त्यो कम्पनी जसले गुड्स अर्को देशबाट अर्को देशमा पुर्याउँछ, त्यो एक्सपोर्टरको प्लेसबाट बायरको प्लेसमा इम्पोर्टरको प्लेससम्म पुर्याउँछ। त्यो गुड्ससँग एउटा बिल अफ ल्याडिङ पनि हुन्छ। त्यो बिलमा चाहिँ मैले यो गुड्सहरू एक्सेप्ट गरेँ र यो यहाँदेखि यहाँ पुर्याउँछु भनेर लेखिएको हुन्छ। त्यो बिल अफ ल्याडिङ चाहिँ सबै सामानहरू चेक गरेर र त्यसको इन्भोइस चेक गरेर बनाएको हुन्छ सिपिङ कम्पनीले। र बिल अफ ल्याडिङ पाइसकेपछि अथोराइज पर्सनले भेरिफाई गर्छ, त्यो सबै सामानहरू भेरिफाई गर्छ, त्यसपछि मात्रै त्यसलाई अर्को देशबाट अर्को देशमा पुर्याउँछ। Let's go to a note. Bill of lading लेखिहालौँ हामी। Note, bill of lading is a document which is provided by shipping company to exporter for receipt of goods to be delivered. त्यसपछि छ क्यारिएज अफ गुड्स। सिपिङ कम्पनीलाई सामानहरू ट्रान्सफर गरिसकेपछि त्यसले इम्पोर्टरको प्लेससम्म त्यो गुड्सहरू सेफली पुर्याइदिनु पर्ने जिम्मेवारी लिएको हुन्छ र पुर्याइदिन्छ। त्यो कन्डिसनमा त्यो सिपिङ कम्पनीको सबै जिम्मेवारी हुन्छ गुड्सको। Now let's go to our next part, documents of foreign trade. यसमा पनि सबै डकुमेन्ट्सहरू होम ट्रेड जस्तै हुन्छ, तर एउटा चाहिँ फरक हुन्छ, बिल अफ ल्याडिङ। होम ट्रेडमा चाहिँ ट्रान्सपोर्ट कम्पनीले त्यो गुड्सहरू चेक गरेर इन्भोइस अनुसार मिलाएर एउटा रिसिप्ट लेटर दिएको हुन्छ, जसमा लेखेको हुन्छ कि यो गुड्स यो इन्भोइस अनुसार अब मेरो जिम्मा भयो र यो यहाँदेखि यहाँसम्म म पुर्याइदिन्छु भनेर हो। त्यो चाहिँ भयो होम ट्रेडमा। र फरेन ट्रेडमा चाहिँ बिल अफ ल्याडिङ हुन्छ, जसमा सिपिङ कम्पनीले त्यो सबै गुड्सको डिटेल्स लेख्छ, टर्म्स एन्ड कन्डिसनहरू लेख्छ र एक्सपोर्टरलाई दिन्छ र त्यसमा यो पनि लेखिएको हुन्छ कि यहाँदेखि यहाँसम्म यो गुड्स पुर्याउने मेरो जिम्मा। त्यसको अर्को कपी चाहिँ सिपिङ कम्पनीले साइन गरेको हुन्छ र आफूसँग राखेको हुन्छ। यो चाहिँ त्यो सिपिङ कम्पनीले गुड्स पुर्याइदिन्छु भनेर एक्सेप्ट गरेको इभिडेन्स पनि हो। Next is receipt of goods. Goods receive गरेको लेटर हो जुन सिपिङ कम्पनीले एक्सपोर्टरलाई दिन्छ। So this was about foreign trade. Foreign ट्रेडको बारेमा थियो र नेक्स्ट भिडियोमा हामी होम ट्रेड र फरेन ट्रेडमा सिमिल्यारिटिज र डिसिमिल्यारिटिज के छ भनेर हेर्छौँ।